नमस्ते साथीहरू, तपाईले कुनै पनि फोन किन्दै हुनुहुन्छ अर्थात् तपाईको फोन ओरिजिनल हो या डुप्लिकेट हो भनेर कसरी छुटाउने भनेर आजको भिडियो लिएर आएको छु। यसमा म केही कुराहरू चाहिँ तपाईहरुको माझमा व्याख्या गर्नेछु। तपाईहरुले पनि फोन किन्दै हुनुहुन्छ वा फोन चलाइराख्नु भएको छ अर्थात् तपाईको फोन ह्याङ भएर हैरान हुनुहुन्छ भने फोन चाहिँ ओरिजिनल हो या डुप्लिकेट हो भनेर कसरी छुटाउन सकिन्छ भन्ने चाहिँ तपाईहरुलाई जानकारी हुनेछ। आजको भिडियो अति नै महत्त्वपूर्ण हुनेछ। यो भिडियोलाई चाहिँ अन्तिम समय हेर्नुहोस् है त। सबैभन्दा पहिले चाहिँ तपाईले फोन छुटाउनलाई चाहिँ ओरिजिनल हो या डुप्लिकेट हो भनेर आफ्नो फोन चिन्नलाई चाहिँ IMEI number चाहिँ चेक गर्नुपर्ने हुन्छ, चिन्नुपर्ने हुन्छ। IMEI number चाहिँ तपाईले फोनको डायल बक्समा गएर *#06# डायल गरेर चाहिँ सजिलै चाहिँ आफ्नो फोनमा चाहिँ पाउन सक्नुहुन्छ। यसलाई चाहिँ सजिलै पत्ता लगाउन सक्नुहुन्छ। अब त्यसपछि चाहिँ सिम्पल्ली तपाईले कुनै पनि ब्राउजरमा गएर चाहिँ यहाँ IMEI number वेबसाइटमा गएर चाहिँ यो IMEI number चाहिँ सही छ वा छैन भनेर चाहिँ IMEI नम्बरको वेबसाइटमा गएर चेक गरेर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यदि फोन डुप्लिकेट हो भने चाहिँ यो IMEI number चाहिँ गलत हुनेछ भने वेबसाइटमा यदि सही छ ओरिजिनल छ भने चाहिँ वेबसाइटमा यसरी हेर्न सक्नुहुन्छ। जस्तै स्टेप बाई स्टेप यसरी हेर्नुहोला। अनि त्यस पछाडि यो EMI number चाहिँ मिलेन भने चाहिँ यो फोन चाहिँ फ्याक हुने गर्छ। अनि अर्को कुरो रहेको छ, तपाईले चाहिँ नयाँ फोन किन्दा बेला चाहिँ प्याकेजिङमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। प्याकेजिङमा चाहिँ ओरिजिनल फोन हो भने चाहिँ सफा र उच्च गुणस्तरको प्याकेजिङ हुन्छ, हैन, लोगोहरू चाहिँ ठ्याक्कै ब्रान्डको हुन्छ भने चाहिँ अब फ्याक फोनमा चाहिँ लोगोहरूमा चाहिँ असामान्यता चाहिँ देखिन सक्छ। अब केही फरक फरक देखिन सक्छ, जस्तै हल्का फरकहरू चाहिँ अक्षरहरू डिजाइनहरू चाहिँ अलिक केही फरक देखिन सक्छ। तपाईँले चाहिँ उसको फोनको चाहिँ ओरिजिनल ब्रान्डको वेबसाइटमा गएर चाहिँ प्रमाणित वेबसाइटमा गएर चाहिँ हेर्नुहोला, अनि मात्रै तपाईँले चाहिँ फोन ओरिजिनल हो वा डुप्लिकेट हो भनेर छुटाउन सक्नुहुन्छ। अनि जस्तो कि प्याकेजिङमा चाहिँ सस्तो र अनियमित पनि हुनसक्छ, त्यसले गर्दा चाहिँ यो कुराहरूमा चाहिँ स्पष्ट ध्यान दिएर हेर्नुभयो भने चाहिँ सजिलैसँग छुटाउन सक्नुहुनेछ। अनि अर्को छ तपाईँको प्राइस एन्ड अफर्स भन्छ। जस्तो कि अब विभिन्न फोन सेलरहरूले चाहिँ अफरहरू धेरै अफरहरू राखेको छन् भने त्यसमा पनि तपाईँले चाहिँ शङ्का गर्ने ठाउँहरू प्रशस्त पाउन सक्नुहुन्छ। जस्तो विभिन्न अफरहरू चाहिँ हुन्छ, अब त्यसमा चाहिँ धेरैभन्दा धेरै फोनको चाहिँ मूल्य कम छ भने त्यसलाई चाहिँ राम्रोसँग ध्यान दिएर चाहिँ हेर्नु होला, होइन भने चाहिँ फोनमा तपाईँले चाहिँ ठगिने सम्भावना चाहिँ धेरै रहन्छ। यदि फोनहरू चाहिँ मूल्यमा धेरै सस्तो छ भने चाहिँ त्यसमा चाहिँ तपाईँले चेक गरिहाल्नु होला यो सही छ वा छैन भनेर। अनि स्वाभाविक प्रस्तावहरू जाँच गर्नुहोस् तपाईँले चाहिँ एकदमै, नत्र भने यसमा ठगिने कुरो हुन्छ। अनि अर्को रहेछ डिजाइनमा विवरण जाँच्नु होला। तपाईँले चाहिँ डिजाइन चाहिँ कस्तो छ, अब त्यस्तै ठ्याक्कै छ वा कुनै फरक छ, निर्माण गुणस्तरहरूमा चाहिँ ठोस कुराहरू चाहिँ हेर्नुहोला। जस्तो कि अब सिम पोर्टहरू, बटनहरू, चार्जिङ पोर्टहरू सही ठाउँमा छन् हुन्छन् वा हुँदैनन् भन्ने कुरो हुन्छ। यदि फेक फोन हो भने चाहिँ सस्तो प्लास्टिकका बटनहरू हुन्छ, ती चाहिँ सजिलै चाहिँ केही समयमै चाहिँ टुक्रेर जान्छ, धेरै काम गर्दैन, बटन ठिकसँग काम नगर्ने पनि हुन्छ। त्यसैले गर्दा चाहिँ यी सबै कुराहरूलाई चाहिँ ध्यान दिएर हेर्नुभयो भने चाहिँ ओरिजिनल फोन र डुप्लिकेट फोनमा चाहिँ सजिलै चाहिँ छुटाउन सक्नुहुनेछ। अनि अर्को रहेको छ तपाईँले चाहिँ सफ्टवेयरमा प्रदर्शन गरी चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो कि मोबाइल खुल्लै छ भने चाहिँ तपाईँले सेटिङमा गएर चाहिँ एबाउट फोनमा, मोबाइलको कुनै पनि फोन हो, तपाईँले मोबाइलको सेटिङ बक्समा गएर एबाउट फोनमा गएर चाहिँ डिभाइसहरू जानकारी जाँच गर्न सक्नुहुन्छ। यदि सफ्टवेयर विवरणहरू चाहिँ ऱ्याम स्टोरेज मिल्दैन भने त्यो फ्याक हुनसक्छ। जस्तो कि तपाईँले सेटिङमा जानुभयो अनि ऱ्याम स्टोरेज चाहिँ हेर्नुभयो, यदि तपाईँको जस्तो कि मानौ 8 जिबीको ऱ्याम छ भने तपाईँको त्यहाँ चाहिँ कम 6 जिबी हुनसक्छ, 5 अब 4 जिबी त्यसरी हुन आयो भने चाहिँ त्यो पनि फ्याक फोन हो। त्यसैले यो कुराहरूमा पनि तपाईँले ध्यान दिएर चाहिँ हेर्नुहोला। ओरिजिनल फोनको सफ्टवेयर छिटो र स्थिर हुन्छ, फ्याक सफ्टवेयरमा चाहिँ ढिलाइ ढिलाइ गडबडी चाहिँ काम गर्ने एकदमै सफ्टवेयरहरूमा चाहिँ त्यो भइहाल्यो। अब ओरिजिनल फोनले चाहिँ तपाईँले भर्खरै फोन किन्नु भएको छ, त्यो त छिटो छिटो चल्छ, तर डुप्लिकेट फोनमा चाहिँ ती सफ्टवेयरहरूले पनि अब कुनै एपहरू खोल्नुभयो भने ढिलो टाइम लगाएर चाहिँ खुल्न सक्छ। यी कुराहरूलाई पनि ध्यान दिनु होला। त्यसपछि क्यामेरा र डिस्प्ले जाँच्नुपर्ने हुन्छ। अझ ओरिजिनल फोनमा चाहिँ क्यामेरा चाहिँ स्पष्ट र उज्यालो तस्बिर चाहिँ मिलिन्छ भने चाहिँ फेक फोनमा चाहिँ तस्बिर धुमिलो र कम गुणस्तरको हुन्छ। अब कुनै पनि कम्पनीले अभियसली कुनै पनि कम्पनीले चाहिँ फोन निर्माण गर्दा पहिले त पनि आफ्नो ग्राहकहरूलाई चाहिँ सन्तुष्टि बनाउनलाई चाहिँ राम्रो क्यामेराहरू युज गरेर चाहिँ फोनलाई चाहिँ प्रशस्त देखिने बनाएको हुन्छ। त्यो पछिको कुरा चाहिँ अब क्वालिटी घट्दै जाने त्यो बेग्लै कुरो रह्यो। सुरुमा त सबै कुराहरू चाहिँ क्यामेराहरू सबै स्पष्ट हुने गर्छ। यदि त्यो डुप्लिकेट फोन हो भने चाहिँ त्यो क्यामेराहरू पनि एकदमै धमिलो र अनि फेक बेग्लै टाइपको आउनेछ भने चाहिँ डिस्प्ले पिक्सेलहरू अनि ब्रेक वा फिडेड कलरहरू चाहिँ हुनसक्छ। त्यसले गर्दा चाहिँ यी सबै कुराहरूलाई चाहिँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को छ चार्जिङ र ब्याट्री प्रदर्शन हुन्छ। तपाईँको ओरिजिनल फोनमा चार्जिङ चाहिँ छिटो र ब्याट्री प्रदर्शनमा राम्रो हुन्छ। तपाईँले चार्ज पनि छिटो हुन्छ र ब्याट्रीमा पनि एकदमै राम्रो टिकाउ हुन्छ। त्यसैले गर्दा यो कुराहरूलाई पनि ध्यान दिनु होला ब्याट्रीको तुलनामा। अनि फ्याकमा चाहिँ छिटै चार्ज रिचार्ज हुन्छ र चार्ज गर्न लामो समय लाग्छ। हो, यो कुराहरूलाई चाहिँ रिचार्ज लामो समय लाग्छ भने तपाईँको फोन चाहिँ फेक पऱ्यो भने चाहिँ तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि सामान्य टुलहरू एपहरूको प्रयोग गर्न सक्नुहुन्छ, जस्तो कि फोन चेकर प्रो, CPU Z वा अनटुटु बेन्चमार्क जस्ता एपहरू प्रयोग गरेर चाहिँ फोनको वास्तविक विवरण पत्ता लगाउन सक्नुहुन्छ। यी एपहरू छन्, तपाईँले सजिलै मोबाइलमा इन्स्टल गरेर चेकआउट गर्न सक्नुहुन्छ हाम्रो फोन चाहिँ फेक हो वा ओरिजिनल हो भनेर। अनि त्यसपछि ब्रान्डको आधिकारिक रिटेलरबाट मात्रै खरिद गर्नुहोला। तपाईँले बस्नलाई चाहिँ जहाँ चाहिँ तपाईँको ब्रान्डलाई चाहिँ कम्पनीले चाहिँ बेच्नलाई चाहिँ अनुमति दिएको हुन्छ, हाम्रो भाषामा भन्न चाहिँ सिम्पली डिलरमा चाहिँ गएर चाहिँ तपाईँले फोन किन्ने गर्नुहोला। त्योमा चाहिँ भयो भने चाहिँ फ्याक फोनबाट बस्न चाहिँ एकदमै आधिकारिक पसलहरू भयो भने चाहिँ अनि हुन्छ। अर्को कुरो चाहिँ प्रमाणित वेबसाइटहरूबाट मात्रै खरिद गर्ने, जस्तो अनलाइन खरिद गर्दै हुनुहुन्छ भने ठगी रोक्न नगदको भन्दा पनि अलि डिजिटल कारोबारले चाहिँ भुक्तानी दिनुभयो भने अझ तपाईँको लागि चाहिँ अझ उपयुक्त हुन्छ। अनि अर्को रहेको छ ग्यारेन्टी र बिल जाँच गर्ने भन्छ। ओरिजिनलसँग चाहिँ सधैँ वैध बिल हुन्छ, एकदमै पर्मानेन्ट बिलहरू हुन्छ, ती कुराहरूलाई हेर्ने, ग्यारेन्टी कार्डहरू हेर्ने। फ्याक फोनमा चाहिँ प्रायः बिल उपलब्ध हुँदैन, अब त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिनु होला। बिलहरू चाहिँ अब डुप्लिकेट बिलहरू बनाएर चाहिँ दिन सक्छन्, यो कुराहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँले ओरिजिनल फोन हो वा डुप्लिकेट फोन हो भने चाहिँ सजिलैसँग चेक गर्न सक्नुहुन्छ यी विधिहरू प्रयोग गरेर। हस्त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा स्वतः पनि नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।